केही समय अघि तपाईँ पक्राउ पर्नुभएको थियो हैन?
एकदमै।
कारण के थियो?
अहिले पनि मठ मन्दिरमा दलित समुदायलाई निषेध गरिएको छ। हामीले बनाएको मूर्ति चल्ली, हामीले दिएको ध्वजा चल्ली, हामीले दिएको दान चल्ली, तर त्यही समुदायलाई चाहिने त्यो मन्दिरमा निषेध गरिएको थियो। मन्दिर छुँदै गर्दा न्युमा तपाईँको निर्घात कुटपिट भएका थिए, मारिएका थिए। त्यो आवाजलाई मैले बुलन्द तरिकाले सम्प्रेषण मात्रै गरेको हो। त्यो सिङ्गो समुदायको पीडा थियो। यो वर्षौँदेखिको पीडालाई व्यक्त गर्ने क्रममा जुन प्रकारको मलाई केही सांसदहरू र केही त्यही भित्रको टिमहरू लागेर जुन प्रकारको मलाई गिरफ्तार गरेर पक्राउ गरियो, म झन्डै 6 दिन हिरासतमा बसेँ। जुन सर्वोच्च अदालतमा बन्दी प्रतिष्ठानको रिटबाट जुन प्रकारको इजलासले न्यायाधीशले जुन प्रकारको फैसला गर्नुभयो, अहिले म साधारण तारिकमा छुटेको छु, प्रक्रिया जारी नै छ।
मन्दिर भत्काउँछु भन्ने अभिव्यक्ति जनक परियारले दिए, यसकारण पक्राउ परे भन्ने समाचार आइरहेछ, हो त?
होइन, म आफै पनि हिन्दू धर्म मान्ने, वैदिक सनातन धर्म जोगाउनुपर्छ भन्ने जुन प्रकारको त्यो भित्रको विभेदलाई अहिले पनि 21औँ शताब्दीमा आउँदा पनि जुन प्रकारको दूरदराजमा, त्यसमा पनि कर्णाली प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा अहिले पनि त्यहाँको सिङ्गो दलित समुदायलाई त्यहाँ मन्दिरभित्र निषेध गरिएको छ। त्यहाँको पुजारीले अपमानित गर्छ, त्यहाँको दलित समुदायलाई पातमा टीका दिएर आफै लगाऊ भन्छ। यस्ता समसायिक विषयवस्तुलाई मैले ध्यान केन्द्रित गरेर यो हाम्रो लामो समयको आक्रोश र पीडा थियो। त्यो पीडालाई मैले कुनै त्यस्तो धर्म र आस्थामा मैले चोट पुर्याउनुको लागि होइन, त्यस्तो धर्ममा कुनै धार्मिक भावनामा आघात पुर्याउनुको लागि होइन, तर त्यो भित्रको विभेदलाई, त्यो भित्रको अन्याय अत्याचारलाई अब परास्त गर्नुपर्छ, समाधानमूलक समाज बनाउनुपर्छ, विभेदरहित समाज बनाउनुपर्छ, त्यही मन्दिरमा सबैलाई सम्मान व्यवहार गर्नुपर्छ भनेर मैले बोलेको हो।
यस्तो दलितहरू हेपिएका छन् होइन, यसको मतलब यो होइन कि तपाईँ मन्दिरै भत्काउँछु भन्नु भएन नि भन्ने कुरा आयो।
एकदमै होइन, मैले भन्न खोजेको के थियो भने त्यसलाई पत्रकार साथीहरूले काटछाट गरेर जुन प्रकारको अलिकति अगाडिको सन्दर्भ जोड्नु भएन, किनभने मैले भन्न खोजेको के हो भने मन्दिर मैले इमिडिएटली त्यही मन्दिरमा जुन प्रकारको समुदायलाई, शिल्पी समुदाय, जुन दलित समुदायलाई जुन प्रकारको विभेद गर्छ, अहिले पनि मठ मन्दिर छुँदै गर्दाको न्युमा तपाईँको निर्घात कुटपिट भएका छन्। दूरदराजमा यो घटनाहरू दिन प्रतिदिन आइरहेका छन्। अब यस्तो घटनाहरू नदोहोऱ्याउनको लागि अब सिङ्गो दलित समुदायले यस्तो व्यवहारलाई सह्य गर्ने छैनन्, सहने छैनन्, अब यसको प्रतिकार गर्नेछन्, विद्रोह गर्नेछन्, मैले भनेको हो।
मन्दिर त एउटा भौतिक चिज हो, विभेद त मानिसले गरिरहेको छ, मन्दिर नै भत्काउँछु भन्न हुँदैन थियो भन्ने आइरहेछ कुरा।
होइन, जुन प्रकारको त्यो भित्रको मान्छेले बनाएका नीति नियम, जुन धर्ममा भएको जुन प्रकारको विकृति विसङ्गति जाति विभेद, जुन प्रकारको त्यो प्रकारको रवैया चलेको थियो, त्यसलाई परास्त गर्नुपर्छ भनेर मैले बोलेको हो।
तपाईँ पहिलो पटक पक्राउ पर्नुभयो होइन, प्रहरी हिरासतमा बस्नुभयो,
म पहिलो पटक पक्राउ परेँ, झन्डै 6 दिन म हिरासतमा बसेँ। त्यहाँ हिरासत बस्ने क्रममा मैले त्यस्तो ठुलो जघन्य अपराध गरेको थिइनँ, केवल सिङ्गो समुदायको आवाज उठाएको थियो। तर त्यो सिङ्गो समुदायको आवाज दबाउनुको लागि केही सांसद र केही त्यो भित्रको टिमले मलाई जुन प्रकारको रवैया चलाएको थियो, त्यस भएको कारणले गर्दा यो सिङ्गो समुदायलाई दबाउनुको लागि, यिनीहरूलाई च्याप्नको लागि, हेप्नको लागि, अहिले पनि मठ मन्दिरमा जुन प्रकारको विभेदलाई यथावत राख्नको लागि जुन रवैया सिर्जना गरेको थियो, त्यसको प्रतिकार गर्नको लागि मैले आवाज उठाएको। म कुनै व्यक्तिलाई इङ्गित गरेर बोलेको थिइनँ, कुनै धर्म र आस्थालाई चोट पुर्याउनको लागि बोलेको थिइनँ, त्यसरी तपाईँको कुनै भावनामा आघात पुर्याउनको लागि बोलेको थिइनँ। बिल्कुल त्यो भित्रको विभेदलाई अन्त्य गर्नुपर्छ। अब 21औँ शताब्दीमा आइसक्यो, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, एआईको जमाना आइसक्यो, अझै पनि हामी त्यो विभेद गर्ने चलन छ, त्यो विभेद गर्ने चलनलाई अब अन्त्य गर्नुपर्छ। अब हामीले इक्वालिटी समाज बनाउनुपर्छ भन्ने मैले बोलेको हो।
कतै गल्ती गर्यो भन्ने लागेको छ नि तपाईँलाई?
मैले गल्ती गरेको छैन, मैले सिङ्गो समुदायको लागि आवाज उठाएको छु। मलाई अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो छ। मैले कुनै त्यस्तो कुनै जघन्य अपराध गरेको थिएन, म अपराधी थिएन। केवल त्यो समुदायमा, जुन समुदायमा वर्षौँदेखिको पीडा थियो, जुन प्रकारको विभेद थियो, जुन प्रकारको अपमान थियो, अत्याचार थियो, त्यो विरुद्धलाई सहन नसकेर, हेर्न नसकेर मैले बोलेको, लेखेको। मैले जुन प्रकारको अन्याय अत्याचारलाई अब समतामूलक समाज बनाउनुपर्छ, विभेदरहित समाज बनाउनुपर्छ, मठ मन्दिरमा मात्र होइन, यो समाजको विकृति विसङ्गति विभेदलाई अन्त्य गर्नुपर्छ भनेर मैले समग्र तरिकाले बोलेको। यस्तै बोल्ने क्रममा अहिले पनि अजित मिजारको लास काठमाडौँको टिचिङ हस्पिटलमा 10 वर्ष भइसक्यो, न्यायको लागि पर्खिरहेको छ। उसले त्यस्तो ठुलो अन्याय गरेको थिएन, केवल उसले एउटा अन्तर्जातीय केटीसँग प्रेम सम्बन्ध गर्दै गर्दाखेरि जुन प्रकारको त्यहाँको एउटा धर्म र आस्थामा यो दलितसँग यो अछुतसँग बिहे गर्नु हुँदैन भनेर जुन प्रकारको होनार दलित युवालाई मारियो, अहिलेसम्म पनि उसलाई न्यायको लागि टिचिङ हस्पिटलमा त्यो मुर्दाघरमा थन्काइएको छ। अनि केही होनार सांसदहरूले अहिले पनि त्यो न्यायको लागि चुइक्कै बोल्दैनन्, तै चुप मै चुप भनेर बसेका छन्। जुन जनक परियारले यो विभेद छ, अन्याय छ, सामाजिक न्यायको लागि बोल्दै गर्दाखेरि जुन जनक परियारलाई गिरफ्तार गरियो, जुन प*क्राउ गरियो, जुन हिरासतमा 7 दिन 6 दिन तपाईँको थुनियो, यो भनेको सिङ्गो समुदायलाई थुनेको, सिङ्गो समुदायको आवाज दबाउनुको लागि हो। यो सही छैन भनेर मैले बोल्दै गर्दाखेरि त्यो सामाजिक न्यायको लागि बोलेको हो मैले।
दलितहरूको माग मुद्दाहरू सम्बोधन गराउने विभिन्न उपायहरू छन्, शान्तिपूर्ण तौरले गर्न सकिन्थ्यो। जनक परियारले चाहिँ अराजक अभिव्यक्ति दियो भन्छन् क्या?
होइन, मैले अराजकता शैली होइन, मैले शान्तिपूर्ण तरिकाले एउटा प्रतिकार गरेको हो। केवल मैले किनभने हिजोको दिनदेखि दलितका घटनाहरू दिन प्रतिदिन प्रत्येक जिल्लामा घटिरहेका छन्। अहिले पनि दलितहरू डिन्डाडी तरिकाले मारिएका छन्, चेलीबेटीहरू बलात्कार भइरहेका छन्, त्यस पछाडि हाम्रा दाजुभाइ मारिरहेका छन्। तर अहिलेको यो प्रहरी प्रशासनले दलितको केस भन्ने बित्तिकै खिसीटिउरी गर्छ, दलितलाई न्याय दिएको छैन। यो राज्य सत्ताले पनि विभेद गरेको छ। अहिलेको दुई तिहाईको सरकारलाई म भन्न चाहन्छु, एउटा प्रेम सम्बन्ध गर्दाखेरि मान्छेहरू एउटा प्रहरी प्रशासनको कस्टडीभित्र मारिनु परेको छ, एउटा मन्दिर छुँदै गर्दाखेरि निर्घात कुटपिट हुनु परेको छ, एउटा मारिनु परेको छ। यो अब दलितको लागि सही छैन। यो देशमा दलितहरू 14% छन्, दलितहरूमा पनि क्षमता छ, योग्यता छ, विज्ञता छ, तर यो जाति विभेद कहिलेसम्म राख्ने, यो विभेदलाई कहिलेसम्म जोगाउने, कहिलेसम्म मलजल गर्ने, अब हामी यसलाई परास्त गर्नुपर्छ, अब हामीलाई यो सही छैन भनेर मैले बोलेको हो।
जनक परियारजी, तपाईँ दलित अभियन्ता हुनुहुन्छ, लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ यो जातीय विभेद किन छ, के कारण छ, मन्दिरसँग के सम्बन्ध छ जातीय विभेदको?
म तपाईँलाई एउटा कुरा थोरै जोड्छु। जुन नेपालमा एउटा हिन्दू वर्णाश्रमबाट बनेको छ, यसमा चारवटा क्लस्टर छुट्याएको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। शूद्र भनेको हामी हो कि हामीलाई अछुत। जुन हिजोको दिनमा जयस्थिति मल्ल हुँदै जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 को मुलुकी ऐन बनाउनु भयो र त्यो मुलुकी ऐन बनाउँदै गर्दाखेरि जात व्यवस्थालाई संस्थागत गरिदिनु भयो, सानो ठुलो छुत अछुत बनाइदिनु भयो। जुन दलित समुदाय मानिसको रूपमा जन्मेको समुदायलाई नारकीय जीवन जिउन विवश बनाइयो। त्यस भए कारणले गर्दा यो नेपालको सन्दर्भलाई हेर्ने क्रममा यहाँ पनि हिन्दू धर्म मान्ने 81% छन्। त्यसमा पनि म एउटा वैदिक सनातन धर्म जोगाउनुपर्छ, त्यो भित्रको एउटा रहन सहन कुनै संस्कारलाई त्यसरी तपाईँको चोट पुर्याउनुको लागि बोलेको होइन, कुनै धर्म र आस्थालाई चोट पुर्याउनुको लागि बोलेको होइन, तर त्यो भित्रको दलित समुदायले गर्ने विभेद, जुन प्रकारको मन्दिरमा त्यहाँको पुजारीले विभेद गर्छ, त्यहाँको मन्दिर छुँदै गर्दाखेरि तपाईँको मान्छे कुटिएका छन्, मारिएका छन्, जुन प्रकारको मन्दिर निषेध गरिएको छ, तर दलितले बनाएको मूर्तिलाई पुछ्ने, ढुङ्गालाई पुछ्ने, तर दलित समुदायलाई थुक्ने प्रवृत्ति अब सही छैन भनेर मैले प्रतिकार गरेको, मेरो आवाज बुलन्द आवाज सम्प्रेषण गरेको हो। त्यस भए कारणले गर्दा म अपराधी होइन, म निर्दोष हो, सिङ्गो समुदायको आवाज उठाएको हो। त्यस भए कारणले गर्दा अब यसको लागि सिङ्गो समुदायले आवाज उठाउनेछन्, देशभरि उठाउनेछन्। यो जनक परियारको मात्रै विषय होइन, यो सिङ्गो समुदायको एउटा जाति विभेदको कुरा छ, पीडाको कुरा छ, आक्रोशको कुरा छ। अनि त्यस भए कारणले गर्दा यो समाजलाई अझै पनि परिवर्तन गर्नको लागि तपाईँलाई म थोरै कुरा जोड्न गएँ। हिजोको दिनमा सती प्रथा पनि थियो नि त सर, थिएन र? योभन्दा डरलाग्दो समस्या थियो नि सती प्रथा। सती प्रथा सबैलाई पोलेको थियो, त्यो सरलकै हटाइयो। यो जात व्यवस्था भनेको जुन प्रकारको यो हिन्दू वर्णाश्रमबाट चारवटा क्लस्टरमा छुट्याएको छ, त्यसमा पनि तपाईँको शूद्र भनेर अछुत भनेको हामी हो, त्यसमा पनि दलित समुदाय उहाँलाई एउटा जाति विभेद गर्नुपर्छ भनेर मलजल गरेर जोगाएको छ। अब यो प्रथालाई पनि, यो जाति विभेदलाई पनि अन्त्य गर्नुपर्छ भनेर मैले आवाज उठाएको। अब यसको लागि हामीलाई सही छैन, सिङ्गो समुदाय नै उठ्नेछ। अहिले सिङ्गो समुदाय नै स्तब्ध छ, किनभने अहिले पनि हाम्रो घटना घटिरहेका छन्। यसको लागि अब हामी यसको प्रतिकार गर्नेछौँ। हामीले शान्तिपूर्ण तरिकाले गरेको, कुनै त्यसरी विद्रोह गरेर त्यसरी तपाईँको देशलाई नै कुनै धर्मलाई आस्थालाई तपाईँको एउटा धार्मिक द्वन्द्व फैलाउनुको लागि हामीले बिल्कुलै गरेको होइन, तर यो भित्रको विभेदलाई हटाउनुपर्छ भनेर हामीले त्यसरी एक प्रकारको चेतावनी दिएको हो।
धर्मले नै विभेद गर्छ भन्न खोज्नुभएको
होइन? धर्मभन्दा पनि यो हिन्दू धर्म, हिन्दू वर्ण व्यवस्थामा जुन प्रकारको एउटा शूद्र पनि छुट्याएको छ, त्यसमा पनि ऋग्वेदको 10औं मण्डलमा जुन दलितहरूलाई विभेद गर्नुपर्छ भनेर छुट्याएको छ, मनुस्मृतिमा जाने भने सरलकै विभेद गरेको छ। तर यो भित्रको विभेदलाई, यो भित्रको एउटा अहिले पनि छ एउटा हाम्रो पश्चिमतिर जुन प्रकारको धर्म र आस्थामा एकदमै आस्थामा एउटा अगाडि बढ्ने, तर त्यो प्रकारको विभेदलाई, जुन प्रकारको विभेदलाई अब हटाउनुपर्छ, त्यो प्रकारको मठ मन्दिरमा सबैलाई सम्मान व्यवहार गर्नुपर्छ, सबैले भित्र गएर तपाईँलाई भगवानको आस्थामा तपाईँलाई एउटा जुन प्रकारको गर्न पाउनुपर्छ भन्दै गर्दाखेरि मलाई जुन प्रकारको एउटा केही समूहले जुन प्रकारको लागि परेर त्यो प्रकारको रवैया चलाए, सही छैन।
ज्ञानेन्द्र शाहीले फेसबुकमा लेख्नुभयो थियो,
मेरो आवाज हो, मेरो आवाज दब्ने छैन। म त अहिले 6 दिनको हिरासतको थुनाबाट झन् अझै बलियो भएर निस्केको छु। अझै यो समाजको लागि मेरो शरीरमा एक थोपा रगत रहन्जेलसम्म म लट्ने छु, म बोल्ने छु, म लेख्ने छु, म भन्ने छु, शासकहरूसँग एक इन्च पनि पछाडि हट्ने छैन। त्यो प्रकारको आत्मविश्वासको साथ म निस्केको छु। मैले अन्याय गरेको थिएन, कुनै अपराधी होइन म। एउटा सिङ्गो समुदायमा भएको त्यो चरम जाति विभेदलाई देख्न नसकेर, हेर्न नसकेर, त्यो बर्बरतालाई देख्न नसकेर मैले बोलेको हो।
दलितसँग यो सरकारले माफी मागेको थियो, तपाईँ एकजना दलित हुनुहुन्छ, तपाईँलाई पक्राउ गर्यो यो सरकारले भनौँ।
यस्तो छ, राज्य सत्ताले दलितलाई माफी मागेको छैन। जुन प्रकारको एउटा 100 बुँदे मागमा पाँचौँ बुँदामा दलित समुदायलाई हिजोको देखि वर्षौँदेखि जुन हेपेका च्यापिएका समुदायलाई अब हामीले क्षमा याचना सहित सुधारमुखी कार्यक्रम ल्याउनुपर्छ भनेर घोषणा गर्यो, त्यो स्वागतयोग्य थियो, एकदमै राम्रो कुरा हो। तर त्यति गर्दै गर्दाखेरि जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्टमबाट क्षमा याचना माग्नुभयो, तर राज्य सत्ताले अहिलेसम्म मागेको छैन। र अर्को कुरा 15 गते तपाईँको एउटा 15 दिनभित्र एउटा सुधारमुखी कार्यक्रम भनेको खै त अहिलेसम्म केही गर्न सकेको छैन। खास त माग्नुपर्ने तपाईँको क्षमा याचना त अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले हो नि त। खै त बालेन्द्र शाह त मजाले तैँचु मैचु भनेर बस्नु भएको छ। दलितको मुद्दाहरू तपाईँको दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, अनि दलितप्रति उत्तरदायित्व छैन उहाँ। अनि हामीले त गर्व गरेका थियौँ एउटा मधेसको छोरा प्रधानमन्त्री हुनुभएको छ, अब दलितको पीडा बुझ्नुहुन्छ, दलितलाई वर्षौँदेखिको अन्याय अत्याचारलाई उहाँले एक प्रकारको एउटा त्यो प्रकारको एउटा अवस्थालाई एउटा समतामूलक समाज बनाउनुको लागि, विभेदरहित समाज बनाउनुको लागि उहाँले केही पहल कदमी गर्नुहुन्छ भनेर हामी विश्वास गरेका थियौँ, तर उहाँले बिल्कुल गर्नु भएन। हिजोको दिनदेखि शासकहरूको रवैया चलाउनु भयो, जुन प्रकारको दलितहरूलाई अझै पनि यिनीहरूलाई हेप्नुपर्छ, अझै पनि च्याप्नुपर्छ, अझै पनि यो व्यवस्थालाई यथावत राख्नुपर्छ भन्ने उहाँ प्रकारको मेन्टालिटी भयो। अब यो सही छैन।
अर्को कुरा, मन्दिर भत्काउँछु भनेर जनक परियार पक्राउ पर्यो भनेर समाचार आयो। अभिव्यक्ति त हाम्रो प्रधानमन्त्री बालेन शाहले पनि यस्तै दिनुभएको छ, जनक परियार नै किन पक्राउ पर्यो?
एकदमै तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो। हिजोको दिनमा बालेन्द्र शाहको श्रीमतीको गाडी एकैछिन रोकिदिँदाखेरि उहाँलाई त्यत्रो आक्रोश र पीडा भएर तिम्रा सिंहदरबार म जलाइदिन्छु भन्नुभयो। कानुन भएपछि त सबैलाई इक्वालिटी हुनु पऱ्यो नि त, सबैलाई बराबर हुनु पऱ्यो। कि त यो देशमा ठुलाबडाको लागि चैन, सानाबडालाई ऐन भयो भने छुट्टै कुरा भयो, होइन भने उहाँले पनि एउटा राज्य संरचनालाई त्यसरी आगो लगाइदिन्छु भन्नुभयो। उहाँ त एकैछिनको पीडा थियो नि त। दलित समुदायले त यो वर्षौँदेखिको पीडा हो सर, झन्डै 3500 वर्ष भइसक्यो। त्यो जनक परिवारको मात्रै पीडा थिएन, सिङ्गो समुदाय 14% दलितहरूको पीडा थियो, 60 लाख दलितहरूको पीडा थियो र त्यो पनि वर्षौँदेखिको पीडा थियो। त्यो पीडालाई देख्न नसकेर जुन प्रकारको जनक परियारले अब यो प्रकारको प्रवृत्ति सही छैन। हाम्रो चेलीबेटीहरू डिन्डाडी तरिकाले मारिएका छन्, दाजुभाइ मारिएका छन्, अहिले पनि अपमानित भएका छन्। जुन मन्दिरमा हामीले मूर्ति बनाउने, जुन मन्दिरमा हामीले ध्वजा दिने, त्यो ध्वजा चल्ली, त्यो मूर्ति चल्ली, त्यो दान चल्ली, तर त्यही समुदाय दलित समुदायलाई निषेध गर्ने मन्दिरमा मन्दिर छुएको नाममा त्यहाँ पुजारीले निर्घात कुटपिट गर्ने, अनि त्यस पछाडि अरू समुदायको कठित उपजातको मान्छेलाई टिका लगाइदिने पुजारीले, तर दलित समुदायलाई तपाईँको पातमा टिका दिएर अपमानित गर्ने, अब यो व्यवस्था, अब यो रवैया सही छैन भनेर मैले बोलेको हो। तर यति बोल्दै गर्दाखेरि मलाई एउटा गुन्डागर्दी शैलीले गिरफ्तार गरेर पक्राउ गरियो, जुन प्रकारको 6 दिन हिरासतमा थुनियो, यो भनेको सिङ्गो समुदायलाई दबाउनुको लागि, सिङ्गो समुदायलाई एउटा थुनेको जस्तै हो। त्यस कारणले गर्दा दलित समुदाय अब यसको लागि घनीभूत तरिकाले लाग्नेछन्, उठ्नेछन्, लट्नेछन्, शासकसँग डराउने छैनन् बिल्कुलै।
सामाजिक सञ्जालमा यताकता हल्का टिप्पणी देख्न पाइन्छ कि त्यो मन्दिरमा नगई नहुने के भएको छ, किन जानु पर्यो भन्ने टिप्पणी पनि देखिन्छ।
होइन, मैले हजुरलाई भनिसकेँ, मन्दिर भनेपछि सबैको साझा थलो हो, पवित्र थलो हो, आस्था विचार सबैको हुन्छ, त्यसमा पनि मेरो अधिकार छ। म पनि वैदिक सनातन धर्म जोगाउनुपर्छ भने म पनि एउटा हिन्दू धर्मभित्र पर्ने व्यक्ति, तर त्यही समुदायलाई एउटा शूद्र बनाएर, अछुत बनाएर जुन प्रकारको विभेद गरिएको छ, अब 21औँ शताब्दी आइसक्यो, अब सही छैन।
हिजोको दिनमा हाम्रो बाबुबाजेले सहेर बस्नुभयो, दाजुभाइले सहेर बस्नुभयो, अब जनक परियार जस्ता होनार लाखौँ युवाहरू सहेर बस्दैनन्। त्यस भएका कारणले यसको प्रतिकार गर्छन्, यसको विद्रोह गर्छन् भनेर मैले बोलेको हो।
अब यो जातीय छुवाछुत कम गर्न के गर्नु पर्ला जनकजी?
यो जातीय विभेद कम गर्नको लागि त पहिलो कुरा राज्य सत्ताले पनि विभेद गरेको छ दलितहरूलाई। विभेद गर्नको लागि थोरै एउटा समानुपातिक समावेशी कोटा छुट्याइदिएको छ र अर्को तपाईँको आरक्षण 9% दिएको छ। त्यति मात्र नभएर त्योभन्दा पनि एकदमै जब्बर बलियो भनेको धार्मिक सत्ता। धार्मिक सत्तामा पनि जुन प्रकारको अहिले जस्तै हिजोको उदाहरण दिन्छु म तपाईँलाई, रोल्पामा 11 वर्षको अबोध बालकले जुन प्रकारको त्यहाँको कथित उपजातको घर छुँदै गर्दाखेरि त्यसलाई निर्घात कुटपिट गरियो, मरणासन्न हुने गरी कुटपिट गरियो। त्यति मात्रै होइन, त्यसको अङ्कलले त्यसलाई बचाउने क्रममा, छिमेकीहरूले बचाउने क्रममा त्यसको अङ्कललाई धारिलो हतियार पनि प्रहार गरियो। त्यहाँ केवल त्यो जघन्य अपराध थिएन, त्यो खगेन्द्र विक जघन्य अपराध होइन, त्यो बालक अपराधी होइन, तर उसले कथित उपजातको घर छुएको न्युमा त्यसरी निर्घात कुटपिट गर्यो। त्यो समस्या कहाँ आयो? धार्मिकसँग जोडेको छैन। यो अछुत, यो दलित हाम्रो घरभित्र आयो भने हाम्रो देउता रिसाउँछन्, हामीलाई नराम्रो हुन्छ, त्यस पछाडि दलितहरूलाई ल्याउनु हुँदैन, कुल रिसाउँछ भन्ने त्यो प्रकारको मेन्टालिटीलाई चिरफार गर्नको लागि अब राज्य सत्ताले क्विक एक्सन लिनुपर्छ। अब दलितले एक्सन पनि लिन्छन्, रियाक्सन पनि लिन्छन्, अब दुइटै लिन्छन्, किनभने दलितहरूको पीडा छ। अब राज्य सत्ताले यसको लागि यसलाई एउटा समतामूलक समाज बनाउनुको लागि, विभेदरहित समाज बनाउनुको लागि अब जुन प्रकारको संविधानमा छ, साँच्चीकै दलितहरूलाई माथि उठाउने भयो भने दलितहरूले पूर्ण समानुपातिक व्यवस्थापन गर्नुपर्ने। खै त दलितको जनसङ्ख्या 14% छ, खै त राज्य सत्ताले एउटा विभेद गर्नको लागि छ। हो, त्यस भए कारणले गर्दा पहिलो कुरा त यो जात व्यवस्थाको संरचना भत्काउनु पर्यो, इक्वालिटी बनाउनको लागि यो संरचना भत्काउनु पर्यो। र अर्को कुरा, यो धार्मिक सत्तामा जुन प्रकारको विभेद गर्ने छ त्यो विभेदलाई पनि अन्त्य गर्नको लागि राज्य सत्ताले एउटा नीति निर्माण तयार गर्नु पर्यो। र त्यति मात्र नभइसकी जहाँ जाति विभेद हुन्छ त्यहाँ तपाईँको राज्य सत्ताले क्विक एक्सन लिनु पर्यो। अहिले दलितहरूको घटना तपाईँको महिनौँ दिन भइसक्यो, त्यही अजित मिजारको घटना भनौँ 10 वर्ष भइसक्यो। हेर्नुहोस्, टिचिङ हस्पिटलमा मुर्दाघरमा तपाईँको ताल चलाएर थन्काएको छ। अहिलेसम्म त्यहाँ पीडित अजित मिजारको पीडित परिवारले तपाईँको अन्त्येष्टि गर्नुभएको छैन। जबसम्म अजित मिजारले न्याय पाउँदैन तबसम्म हामी अन्त्येष्टि गर्दैनौँ भनेर त्यो त्यहाँ थन्किएको छ। भनेपछि यो न्यायको लागि राज्य सत्ताले तपाईँको क्विक एक्सन लिने कि नलिने? तिनी अपराधी अहिले पनि तपाईँको काठमाडौँको गल्ली गल्ली चोक चोकमा हिँडिरहेका छन्, गाउँको दूरदराजमा हिँडिरहेका छन्। अनि यति बोल्दै गर्दा जनक परियारलाई जुन प्रकारको गिरफ्तार गरियो यो सही छैन। अब सिङ्गो समुदाय उठ्नेछ। यो अझै आवाज दबाउनुको लागि यिनी शासकहरूले यिनलाई दबाउनुपर्छ, यिनलाई च्याप्नुपर्छ, यिनलाई माथि उठ्न दिनु हुँदैन भन्ने जुन प्रकारको रवैया सिर्जना गरेका छन्, त्यस कारणले गर्दा यसको यो जाति विभेदलाई अन्त्य गर्नको लागि, यसलाई अलिकति मिनिमाइज गर्नको लागि अब राज्य सत्ताले क्विक एक्सन लिनुपर्छ। त्यो प्रकारको नीति निर्माण तयार गर्नुपर्छ। राज्य सत्ताले जुन प्रकारको संरचनामा दिएको छ त्यो संरचना भत्काउनुपर्छ र धार्मिक सत्तालाई पनि तपाईँको सुधार गर्नुपर्छ भन्ने मेरो जोरदार माग हो।
केही दलित अभियन्ता यति बेला सांसद बन्नुभएको छ, जस्तो खगेन्द्र सुनार, रिमा विश्वकर्माहरू मधेसकै छोरा प्रधानमन्त्री छन् भनौँ न यति बेला, उहाँहरूको भूमिका कस्तो छ यो जातीय छुवाछुत हटाउनलाई?
होइन, उनी दलितको सांसद होइनन्। तिनी कथित उपजातको जुन प्रकारको पार्टीका दास र लास भएर बाँचेका छैनन्। जुन जनक परियार तपाईँको 6 दिन हिरासत बस्दै गर्दाको अवस्थामा उनीहरू एकपटक पनि जनक परियारलाई भेट्न गएनन्। जनक परियारलाई भेट्न त परै जाओस्, एउटा आफ्नो फेसबुकबाट स्ट्याटस पनि लेख्ने आँट गरेनन्। जुन प्रकारको दास र लास भएर बाँचेका छन् तिनीहरू, अब तिनीहरूको पर्दाफास गर्छौँ एउटा स्टन्टबाजी गरेर, जुन प्रकारको साङ्ला भिडेर, शरीरभरि साङ्ला भिडेर तमासा देखाएर जुन प्रकारको अहिले त्यो नीति निर्माण बनाउने ठाउँमा गएका छन्, अहिले चुइक्कै बोल्दैन, तैचुप मैचुप भनेर बसेका छन्। अहिले दलितको घटना घटिरहेका छन्।
हिजो दलितलाई खै भन्थे।
हो, दलितलाई खै भन्ने त्यो त मलाई खै भने जस्तै हो के, आफूले पाइसकेपछि एउटा स्वार्थ पुरा भइसकेपछि अनि त्यस पछाडि अहिले जुन त्यो रवैया चलाएका छन् तिनी दलितको लागि हक अधिकारको लागि काम गर्दैनन् सर। तिनी त एउटा आफ्नो स्वार्थ पुरा गरिसके, एउटा ब्राह्मण वादसँग तपाईँ लिप्त छन्। जुन प्रकारको समुदायसँग लाई लात मारेर, जुन समुदायलाई तपाईँको एउटा अस्तित्व र सम्मानको लडाइँलाई तपाईँको समाप्त पारेर जुन प्रकारको रवैया चलाएका छन्, अब तिनीहरूबाट पनि स्टार्ट हुन्छ। किनभने जनक परियार एउटा हिरासतमा 6 दिन थुनिँदै गर्दाखेरि एकपटक पनि तिनी सांसदहरू गएनन्। दलितका त 17 जना सांसद छन्, खै त 17 जना सांसदहरू चुइक्कै बोल्न सकेन, तैचुप मैचुप भनेर बसे, एकपटक एकचोटि पनि एकजना पनि जानु भएन। मलाई एकदमै उहाँहरूप्रति रिस उठेको छ।
अहिले यो दलितको आवाज उठाउँदै गर्दाखेरि जुन जनक परियारलाई थुनिएको छ, भोलि बिहान लाखौँ युवाहरूलाई थुन्नेछ। किनभने दबाउनको लागि, आवाज दबाउनको लागि उहाँहरूले एउटा सांसद हुँदै गर्दाखेरि उहाँहरूको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार हुँदै गर्दाखेरि जनक परियारले त्यस्तो के जघन्य अपराध गरेको छ? एउटा वर्षौँदेखिको अन्याय अत्याचारलाई, जाति विभेदलाई सहन नसकेर, जुन त्यो मठ मन्दिरभित्रको विभेदलाई सहन नसकेर मात्रै उसले बोलेको हो, तर उसले अपराध गरेको छैन भनेर उहाँले संसदमा पनि आवाज उठाउन सक्नु भएन। तर त्यो प्रकारको अवस्था आयो। त्यस भएको कारणले गर्दा अब त्यसको लागि सिङ्गो समुदायले बुझेका छन् तिनीहरूलाई, तिनीहरूबाट हामीले त्यस्तो केही आश भरोसा पनि गरेका छैनौँ। तिनी दलितको हक अधिकारको लागि काम गर्दैनन्, तिनी व्यक्तिगत आफ्नो एउटा स्टन्टबाजी गरेर पपुलिजम भएर कसरी हुन्छ तपाईँको राज्यको पद प्रतिष्ठामा पुगे, तर त्यही पद प्रतिष्ठाको उनीहरूको उत्तरदायित्व, त्यही पद प्रतिष्ठाको तपाईँको उत्तरदायित्व भएका छैनन्। जुन प्रकारको त्यो प्रकारको सिर्जना उनीहरूको अहिले पनि दलितका हामी मयौँ ठुला भन्छन्, तर दलितको घटना घटिरहेका छन्। खै त न्याय पाएको श्रीकृष्ण विकले, खै न्याय पाएको अजित मिजारले, खै न्याय पाएको? त्यस्तै प्रकारको प्रत्येक प्रत्येक घटना घटिरहेका छन्। भित्रभित्र षड्यन्त्र गरेर ढाकछोप गर्नको लागि जुन प्रकारको अहिले दलितका सांसदहरू छन्, अब यसको लागि जनक परियारले चिरफार गर्नेछ, यिनीहरूबाट पनि स्टार्ट गर्नेछ।
हाम्रो नेपाल विभिन्न जात जातिहरूको साझा फुलबारी हो होइन? यहाँ दलित छन्, मगर छन्, राईहरू छन्, जातभन्दा माथि देश हुन्छ भन्नेहरू पनि छन्।
यस्तो छ, पहिलो कुरा त के हुन्छ भने हामी सबै मानवता हो। यो जात व्यवस्था भनेको दक्षिण एसियाबाट आएको। दक्षिण एसियाबाट आउँदै गर्ने क्रममा यो व्यवस्थालाई जुन दलितहरूलाई अहिले पनि थिचोमिचोमा राख्नुपर्छ, अछुत बनाउनुपर्छ भनेर संविधानमा लिपिबद्ध तरिकाले लेखिदिएको छ। एउटा दलितको लागि कोटा छुट्याइदिएको छ, त्यो कोटा पनि सीमित मात्रामा छुट्याइएको छ। दलितहरूलाई माथि उठाउने हो भने त दलितको जनसङ्ख्या जति छ, जति प्रतिशत दलित छन्, त्यो प्रकारको हक अधिकार दिनुपर्ने त खै त सरकारले दिएको छैन। र अर्को कुरा, संविधानमा सबै कुराहरू लिपिबद्ध तरिकाले लेखिदिएको छ सर। धारा 24 मा पनि जाति विभेद गर्नेलाई तत्कालै कारबाही गर्नुपर्छ भनेर स्पष्टीकरण लेखिदिएको छ। धारा 40 मा दलितको हक अधिकार लेखिदिएको छ, अनि धारा 42 मा सामाजिक न्यायको लागि हक लेखिदिएको छ। आज त्यही प्रकारको लिपिबद्ध लेखेको संविधानमा सबै कुराहरू लिपिबद्ध लेखेको कुराहरू त्यो व्यवहारमा कार्यान्वयन छैन। आज त्यही संविधानले हामीलाई वञ्चित बनाएको छ, त्यही संविधानले कुल्चिएको छ। र त्यति मात्रै होइन, यहाँ कि दलित समुदायले मात्र के कोटा पाएका छन्, अरू समुदायले पनि पाएका छन् नि। आदिवासी जनजातिले लिएका छन् कोटा, मधेसीले लिएका, मुस्लिमले लिएका छन्, महिला छ कोटा, त्यो विभिन्न क्लस्टर छुट्याएको छ नि त। तर यहाँ मेन कुरो मान्छेहरूको के मेन्टालिटी छ भने दलित समुदायले मात्र कोटा लिएका छन्, तिम्रो त संविधानमै दलित भन्ने शब्द ल्याएको छ, कोटा ल्याएको छ, हामी विभेद किन नगर्ने भन्छन्। भनेपछि त्यो दलित शब्दसँगको सवाल होइन, सवाल त यहाँ संरचना सम्बन्धीको सवाल छ। संरचना भत्काउनुपर्छ, यो संरचना राखिराख्ने, विभेद गरिराख्ने अब सही छैन भन्ने कुरा हो। त्यति मात्र होइन, यो धार्मिक सत्तामा पनि विभेद छ। जुन प्रकारको अहिले मठ मन्दिरमा अहिले पनि खुलेआम तरिकाले विभेद गरिरहेको छ, खुलेआम तरिकाले कुटपिट गरेको छन्। त्यहाँको पुजारीले तपाईँको सुरुमै सोध्छ, त्यसमा पनि म कर्णाली प्रदेशको दूरदराजमा जन्मेको मान्छे, रुकुम पश्चिमको मान्छे, त्यहाँको मठ मन्दिरमा जाने भने मलाई सुरुमा जात सोध्छ, बाबु तिम्रो जात के हो भने चाहिँ दलित समुदाय भनेपछि उसले जाऊ उसले परै बस्छ भन्छ, टिका लगाइदिँदैन, अपमानित गर्छ, अवहेलना गर्छ, अनि त्यहीँनिर प्रतिकार गर्यो भने भौतिक आक्रमण गर्छन्। दलितहरूलाई यति यति चरम विभेद छ, यति हरेक क्षेत्रबाट दलितहरूलाई तल पारिएको छ। त्यस भएको कारणले गर्दा यो इक्वालिटी बनाउनुको लागि अब राज्य सत्ताले क्विक एक्सन लिनुपर्छ। यसको लागि तपाईँको राष्ट्रिय दलित आयोग बनाएको छ। खोइ त दलित आयोग तैचु मैचु भनेर बसेको छ दलित आयोग। दलितको घटनाहरू प्रत्येक जिल्लामा घटिरहेका छन्, दूरदराजमा घटिरहेका छन्। अहिले पनि काठमाडौँमा कोठा नपाएर मान्छेहरू तपाईँको एउटा दलित भन्ने बित्तिकै वञ्चित भइरहेका छन्। कोठाबाट रातारात कुटेर पठाएका छन् गरिबीले। अहिले पनि दिपा नेपाली हेर्नुहोस्, अनसन बस्नुभएको छ, 50 दिनभन्दा माथि भइसक्यो अनसन बसिराख्नु भएको छ निरन्तर। हेर्नुहोस्, भनेपछि यो पीडा कसले बुझ्ने? यो पीडामा कोही चुइकै बोलेको छन्? छैनन् नि। हो, त्यस भएको कारणले गर्दा राष्ट्रिय दलित आयोगलाई पनि म के चेतावनी दिन चाहन्छु भने जनक परियार 6 दिनसम्म हिरासतमा थुनिँदै गर्दा राष्ट्रिय दलित आयोग पनि आएन। कि जनकले कि व्यक्तिगत स्वार्थको लागि गरेको आवाज हो यो? जनक परियारले तपाईँको एउटा आफ्नो केही पद प्रतिष्ठामा पुग्ला भनेर गरेको सङ्घर्ष हो? बिल्कुलै होइन। एउटा सिङ्गो समुदायको आवाज उठाएको थियो। त्यो पीडालाई, त्यो आक्रोशलाई देख्न नसकेर, हेर्न नसकेर त्यो पीडालाई एउटा प्रस्फुटित गरेको थियो। खै त राष्ट्रिय दलित आयोग पनि आएन।
भोलि बिहान अहिले जनक परियारलाई यो पीडा परेको छ, भोलि बिहान लाखौँ युवाहरूलाई त्यसरी गिरफ्तार गरेर थुन्ने अवस्था आउँछ। त्यस भए कारणले गर्दा खोइ त अब यो प्रकारको दलित समुदायमा पनि यो प्रकारको रवैया सिर्जना भएको छ। दलितको नाम बेच्ने, राज्यको पद प्रतिष्ठामा पुग्ने, अब यो सही छैन। अब यो पर्दाफास युवाहरूले गर्नेछ।
दलितले आरक्षण दिने गरिएका छन्, यो पनि कटौती गर्नुपर्छ, दलितले आरक्षण दिन हुँदैन, दलितलाई नै अल्छी बनाउँछ, कम्पिटिसन गर्ने वातावरण हुँदैन भन्नेहरू पनि छन्।
मैले भने त आरक्षण व्यवस्थापन दलितले मात्रै लिएको छैनन् के, कोटा दलितलाई मात्रै छुट्याएको छैन के? होइन भने मैले पहिलो कुरा त के यहाँ कोटाको सवाल भन्दा पनि संरचनाको सवाल छ कि। संरचना भत्काउनु त, किन संरचना राखिराख्ने त भने, संरचना हटाउँ, इक्वालिटी बनाऊ, समतामूलक समाज बनाऊ। त्यस पछाडि दलितहरूमा पनि योग्यता विज्ञता छ, खुल्ला प्रतिस्पर्धा गरेर त्यो पद प्रतिष्ठामा पुग्न सक्ने क्षमता छ दलितहरूमा। अनि त्यस भए कारणले गर्दा दलितले मात्रै कोटा छुट्याएको छैन, आरक्षण छुट्याएको छैन, अरू समुदायलाई पनि दिएको छ। त्यस भए कारणले गर्दा यो संरचना भत्काउनुपर्छ पहिलो कुरा। अहिलेको दुई तिहाईको सरकारले यो पहल गर्ने कि नगर्ने, म प्रश्न गर्न चाहन्छु।
ठिकै छ, तपाईँ केही समय प*क्रा*उ पर्नुभयो, मन्दिर भत्काउँछु भन्ने अभिव्यक्ति दिएर जनक परियार प*क्रा*उ पर्यो भन्ने समाचार सुनियो, 6 दिन हिरासत बसाइ बसेर आउनुभयो होइन?
हजुर हजुर।
के सिक्नुभयो तपाईँले, अहिले कसो महसुस गरिरहनु भएको छ?
पहिलो कुरा त म हिरासत जाने क्रममा त्यहाँको प्रहरी प्रशासनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई राम्रो व्यवहार गर्नुभयो। लगायत त्यहाँको सरकारी वकिलहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र न्यायाधीशलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मेरो लागि एउटा जनक परियार भनेको निर्दोष हो, ऊ अपराधी होइन, उसले एउटा केवल सिङ्गो समुदायको आवाज उठाएको थियो भनेर एउटा सम्पूर्ण न्यायप्रेमी साथीहरूले पहल कदमी गरिदिनु भयो बाहिरबाट। उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो कस्तो प्रकारको षड्यन्त्र थियो भने केही सांसद र त्यो भित्रको टिमले जनक परियारले सिङ्गो समुदायको आवाज उठाएको छ, यसलाई कमजोर बनाउनुपर्छ, यसको आवाज दबाउनुपर्छ, सिङ्गो समुदायको आवाज दबाउनुपर्छ भनेर जुन प्रकारको षड्यन्त्र गरे, जनक परियार त्यति सजिलै कमजोर हुने मान्छे होइन। कसैले टिका टिप्पणी गर्दैमा, कसैले आलोचना गर्दैमा, कसैले गाली गलोचको वर्षा गर्दैमा जनक परियार त्यति सजिलै कमजोर हुने मान्छे होइन। त्यो रुकुम पश्चिमको चिसो पानी खाएर लड्दै भिड्दै सङ्घीय राजधानीमा ठिङ्रिङ्ग उभिएको मान्छे हो, मजबुत ढङ्गले उभिएको मान्छे हो। त्यस भए कारणले गर्दा अब दलितको लागि म एकदमै घनीभूत तरिकाले अन्याय र अत्याचारको विरुद्धमा, सामाजिक न्यायको लागि, जाति विभेद रहित समाजको लागि, समतामूलक समाजको लागि म लड्ने छु, लेख्ने छु, बोल्ने छु, मेरो सास रहन्जेलसम्म लेख्ने छु, पढ्ने छु, बोल्ने छु र कसैसँग शासकहरूसँग पछाडि हट्ने छैन, एक इन्च पनि हट्ने छैन। जुन प्रकारको मलाई एउटा रवैया चलाए, जुन प्रकारको एउटा त्यो प्रकारको षड्यन्त्र गरे, यो एकदमै आपत्तिजनक छ, यो खेदजनक छ, सिङ्गो समुदायलाई दबाउनुको लागि गरेको एउटा षड्यन्त्र हो। त्यस भए कारणले गर्दा अब जनक परियार जस्तै लाखौँ युवाहरू प्रत्येक प्रत्येक दूरदराजबाट अब उत्पन्न हुनेछन्, प्रतिकार गर्नेछन्, दुई तिहाईको सरकारलाई प्रश्न गर्नेछन्।